शिवम किन्यो भने फेरि
शिवम किनेर मुक्ति पाए रे भाइले भन्छन्।
यो प्रवीण भाइले लिएका स्टक एक रुपियाँ पर्दैन त यार, टेन्सन लागिसक्यो मलाई यार। किन हो यो? राम्रा स्टक भएर हो दाइ, नराम्रा नराम्रा
केही हुन्न
हो हो।
स्टक चाहिँ बढ्ने तपाईँको अहिले समय छ।
भाइ, केही हुन्न, सबैको पालो आउँछ हेर।
यसो पनि हो प्रवीण भाइ, गर्ने एउटा भन्ने एउटा भएर पनि हो।
पाण्डेजीले भने त मिलेन, अरूको के कुरा गर्ने?
होइन दाइ, तपाईँको अघि पाण्डे दाइले मलाई एउटा स्टक पठाउनु भयो होइन, दाइ अलिअलि गाह्रै छ भनेको, मैले थोरै थोरै त किने, लास्टमा त तपाईँको 7% हानिदियो तल भएको स्टक यार। अब बुझ्नुहोस् कुन स्टक हो त्यो।
हामीलाई त लिस्ट पठाउँदा पनि पठाउँदैनन्, केही पनि भन्दैनन्, खालि बजार घट्छ मात्रै भन्छन् हामीलाई देखेपछि त खालि।
गौतम दाई, के लक्षण हो यो?
हजुर,
के लक्षण हो?
खै के लक्षण हो, के लक्षण हो यार।
ए दुई चारजना मान्छे त भेट्नै नहुने भयो त यार। मार्केट भोलिपल्ट अलिअलि बढिहाल्ने के होस् त्यो?
त्यही भने गौतम दाइ, तपाईँहरू यसरी सस्पेन्स जाने काम नगर्नुहोस् है, साँच्चै भने दाइ। तपाईँहरूका फोटो फेरि भाइरल बनाइदिन पनि सकिन्छ। हाम्रा ग्रुपमा चाहिँ, हाम्रा पनि ग्रुप छन् हेर्नुहोस् है, तपाईँहरूको ग्रुपका एउटा एउटा मान्छेलाई चाहिँ, तपाईँहरूका ग्रुपका एउटा एउटा मान्छेलाई हेर्नु सन्तोष दाइ, हामीले पनि ठाउँमा ल्याइएको छ होइन, के हो कुरो ट्याकटुक चाहिँ हामीले पनि भन्न सकिन्छ है फेरि।
ल गोप्य गोप्य पिकनिक भयो भनेर मैले बिहानै भनिदिएको क्या तपाईँहरूलाई। त्यो किन भन्नु पर्यो, बिहान मान्छेहरूले भेटे होइन, पिकनिक गरेछन् गोप्य रूपमा भए पनि। अस्ति पनि जतिजना गएको त्यति अङ्कले बजार बढेको थियो, हिजो पनि जतिजनाले पिकनिक गरेको आज पनि त्यति अङ्कले बजार बढ्यो। यो कस्तो संयोग हो है?
हो। अब सन्तोष दाई हेर्नुहोस्, यहाँ आएर चाहिँ यो पिकनिक गइन्छ, हामीले चाहिँ रक्सी सक्सी खाइन्न भन्ने पताइन्न, सबैका अगाडि चाहिँ तपाईँका बियरका बोतल थिए है सन्तोष दाई हेर्नुहोस्।
तिमीलाई पनि आएको थियो, प्रफिट भाइलाई पनि आएको थियो फोटो।
त्यो
कसै कसैको अगाडि चाहिँ थिएन कि?
होइन, मलाई त हाम्रो यो फेके प्रकाश दाईले पठाउनु भएको दाई।
ए
गौतम ब्रो, त्यो हिजो फोटो खिच्ने भाइ चाहिँ यो प्रफिट भाइ हो क्या हो? त्यो हँसिलो हँसिलो थियो नि त्यो एउटा, त्यो भाइ नै प्रफिट भाइ हो भन्ने शङ्का लाग्यो मलाई अब।
ह्यान्डसम भाइ हो, प्रवीण भाइ जत्तिकै ह्यान्डसम थियो है छन पनि।
कतै कसैको अगाडि त थिएन होला नि बियरको बोतल पर्फिट भाइ, के हो के सबैलाई आरोप लाउने?
मलाई शङ्का लाग्यो त्यही हो नि।
हो, त्यो प्रफिट भाइले त्यसै आरोप लगायो है।
अब सन्तोष दाई भोलि 50 पोइन्ट बढ्यो भने चाहिँ अब त्यो फोटो चाहिँ सबैले डिबी राख्नुपर्छ।
ल
आज नेप्से अफ दाईको फोटो राखे जस्तो
एउटा कुरो के प्रमाणित भयो भने सुभाष दाईको ग्याङले जता पिकनिक गरे पनि, जता त्यो सेक्रेट मिटिङ गरे पनि, त्यो जे जे गरे पनि नबढ्दो रहेछ होइन।
नबढ्दो रहेछ।
जसले मिटिङ जे गरे पनि बजार बढ्ने रहेछ।
त्यो चाहिँ प्रष्ट भयो दाई, त्यो चाहिँ प्रष्ट भयो आज आएर।
मैले तपाईँहरूलाई बिहानै भनिदिएको होइन, मान्छेहरूले हिजो चाहिँ हेर्नुहोस् गोप्य मिटिङ के अरे पिकनिक गरेछन्, अब बजार चाहिँ बढ्ने देखियो भनेको ठ्याक्कै मिल्यो। हेर्नुहोस् यसपालि पनि जतिजना त्यो फोटोमा हुनुहुन्छ बजार त्यति अङ्कले बढेछ।
अनि सरहरू नेप्से अफ भन्दा भन्दै नेप्से अफ गराएरै छाड्नुभयो है।
हो, बिहान हामीले त्यो गरेकै हो, अहिले पनि हामीसँग छ फोटो हेर्नुहोस्। हामीले चाहिँ अझै त्यो ग्याङ फेरिसकेका छैनौँ, हामी चाहिँ लाटो ग्याङमै छौँ अहिले पनि। ए नेप्सेको हामी ग्याङमा हेर्नुहोस् है, नेप्से अब्दीको लास्टमा बजार बढाउनलाई हाइड्रो र अनि डेभलपमेन्ट ब्याङ्क चल्नै पर्ने देखियो नि त।
बुमबुम है, बुमबुम साथीहरू, बुमबुम।
दिनभरि रातो भएको दुईटा सेक्टर लास्ट तेस्रो घन्टामा चल्दाखेरि चाहिँ इन्डेक्स बढ्यो। तर क्लोजिङमा चाहिँ के भयो मैले हेर्न भ्याएको छैन, त्यो दुईटा सेक्टर चाहिँ के भयो? ल सबै सेक्टर ग्रिनै रहेछ त। डेभलपमेन्ट 5 अङ्कले बढेछ, हाइड्रो चाहिँ 13-14 अङ्क जतिले बढेछ।
नन लाइफ र म्यानु ग्रिन छैन होला दाई, नन लाइफ र म्यानु,
माइक्रो त बम बम हेर्नुहोस्, माइक्रो त बम बम नै हो।
म्युचुअल र नन लाइफ बाहेक अल ग्रिन।
नन लाइफमा हाम्रो बढेको छैन हेर्नुहोस्।
म्यानु ग्रिन छ हो दाई,
ग्रिन ग्रिन
नन लाइफमा मैले तपाईँहरूलाई भनेको हो, आइजिआई
14 पोइन्ट।
ग्रिन।
भनेको चिज हो भनेर भनेकै हो। तपाईँले चाहिँ 9 रुपियाँ दियो भनेर 12-13 रुपियाँ घटाइदिनु भयो भनेको थिएँ मैले त्यही दिन। तर पनि किन्ने हो भनेको ठिकै ठाउँमा किन्ने छ, बढ्न चाहिँ खासै बढेको छैन, तर पनि एक एक पर्सेन्ट भयो भने माथि माथि जाँदैछ।
त्यो भनेर कहाँ पुग्छन् त खैकेहरूले, सन्तोष सर भनेर कहाँ पत्याउँछन्? अस्ति फाइनेन्स र जिएचएल किन भनेकी थिएँ मैले 215 16 हुने
9 रुपियाँ दियो भने स्टप लस हाने होइन यी मान्छेहरूले।
भनेर कहाँ पत्याउँछन् नि यो ठेकेहरू।
कम्पनीले पैसा दिँदा घटाएर बेच्ने, त्यो दिन चाहिँ फलानु यस्तो भएको छ यो पनि सकिन्छ भने अहिले आफै 2% तल बाहिर राखेर बस्दा रहेछन् ती साथीहरू।
हो त, हो त।
तिनीहरूलाई चाहिँ 700-800 बेच्ने हो।
आज मेरो 215मा किनेको जिएलएच कसले खायो टुप्पा टुप्पामा 35-36मा 15,000 किता।
जिएचएल जिएचएल कि जिएलएच?
त्यसैले जिएचएल।
जिएचएल। आज मैले एउटा हाइड्रो बेचेको होइन, अब त्यो हाइड्रो बढ्न थाल्यो।
यो अरू चाहिँ पैसा दिएपछि घटाउने, यो आइएलआई चाहिँ किन नघटाएको सर? यो त्यो नि घटाइदिनु न
त्यो पनि घटेर सकिन्छ भने साथीहरूले मैले बेचेँ अस्ति है, फेरि बेचेको ठाउँमा पुग्न आँटिसक्यो। यो यहाँका साथीहरूको कुरा सुन्नु हुँदो रहेछ हेर्नुहोस्।
कहाँ आफ्नो तरिकाले काम गर्ने। अब हाइड्रै सकियो भन्दै थिए साथीहरू, फाइनेन्स सकियो भन्दै थिए, पिएफएल 33 पैसा मर्जान्ला भन्दै थिए।
आइएलआई गएर हेर्नुहोस् मैले कति किनेछु, आइएलआई गएर हेर्नुहोस् मैले कति किनेछु।
तर त्यो क्यान्डल चाहिँ त्यो खासै राम्रो बनाएर चाहिँ हिजो आज के भयो थाहा छैन, तर त्यो ग्याप चाहिँ फिल गर्न आउँछ कि जस्तो लागेको छ मलाई पनि लाग्न त, तर कहिले हो थाहा छैन, आउन चाहिँ आउँछ त्यो ग्यापमा।
लास्ट डेमा आउला लास्ट डेमा।
नराम्रो ग्याप बनाएको छ।
अरू त सबै पचाइएको थियो साथीहरूले, जे भन्दा नि पचाएको थियो।
लास्ट
शिवमको चार्ट हेरेर कम्पनी कोल्याप्स हुन लाग्यो भन्ने साथीहरूसम्म आए। ती साथीहरू कहाँ पुग्यो होला?
होइन, सटडाउन भन्नुभएको थियो उहाँले चाहिँ, उहाँ चाहिँ पुरानै मान्छे हो, सटडाउन भन्नुभएको थियो, मैले शब्द बिर्सेको छैन है।
कम्पनी सटडाउनै हुन्छ यो त्यो चार्ट हेरेर भन्नुहुन्थ्यो यार।
देखिन्छ भन्नुभएको
कहाँ जानुभयो यस्ता यस्ता ज्ञानमूलक साथीहरू कहाँ हराउनुहुन्छ बेला बेला आएर यस्तो आयो भने।
होइन, उहाँ त होइन टेक्निकल त राम्रो हेर्ने मान्छे हो, त्यो दिन चाहिँ खै के हेरेर भन्नुभएको पनि थाहा छैन चार्टमा चाहिँ।
अशोक सर, अशोक सर अस्ति 215-16तिर आएर मैले घरती किन्दैछु भनेको थिएँ नि, घरती
हो भन्नुभयो त।
खतरा बढ्यो नि है।
हो,
हिजो खातामा आएको, आज मस्त चिल मार्नु पाइयो।
ए आजै चिल गरिदिनु हो,
अनि श्याम सर तपाईँको त्यो सक्यो अब तारिखमा जानु पर्दैन?
अब आज 35-36। अँ घरती सक्यो, अर्को फेरि भर्ना भएको छ।
अर्को भर्ती गर्नुभयो, भर्ती सकाएर भर्ती गर्नुभयो।
अनि तपाईँको त्यो I love you Mamata त्यो बोर्ड ह्याक गरेर लेखेदेखि तपाईँ चाहिँ तारिखमा हुनुहुन्थ्यो नि त, त्यो सक्यो भनेको।
ए त्यो त जमानाको तन्नेरी हुने बेलाको कहानी हो।
अनि त्यस्तो त्यस्तो काम गरेर तपाईँ अनि हिरासतमा जानुभयो, हामीलाई कति दुःख पायौँ हामीले श्याम सर नभएर।
हिरासतमा त गएको होइन हो, मलाई धोका दिएको हो।
त्यो संयोग मात्रै थियो कि के भयो हेर्नुहोस्। अघिल्लो बेलुका त्यस्तो रुम चलायौँ हामीले, तपाईँ भोलि बिहान त्यो राति त्यस्तो काण्ड भयो, त्यसपछि तपाईँ हराउनु भयो, त्यो अझै स्पष्ट भएको छैन, कुरो स्पष्ट पार्नुहोस्।
ए नै हराएको छैन, म सधैँ त आउँछु क्लब हाउसमा।
हराउनु भयो भर्खर 2-3 दिन भयो आउनु भएको।
होइन होइन, हराएको छैन यार, सधैँ आउँछु यार।
ल चार्टमा को हुनुहुन्छ यसो भने अरुण सर पनि हुनुहुन्छ, को हुनुहुन्छ खै यसो अपडेट गर्नुहोस् त, कसले किन्ने कसले बेचे।
हजुरसँग अँ के जान्नेले भनौँ त, म त हेर्दैन त्यस्तो त, म त चार्ट हेर्छु अलिअलि, कहिले काहीँ मिलिहाल्छ।
ल तपाईँले के देख्नु भएको छ भन्नु त, ल चार्टमा चार्ट हेरेर के देख्नु ल भन्नुहोस्।
हजुर अहिले त हेरेको छैन मैले, किन्ने बेला किन्ने स्टकहरू।
हेर्नु न हेर्नु, ल हेरिहाल्नुहोस्,
अब यहाँ थन्काइसकियो भाँडाकुँडा, अब कता खोल्ने
अघि हेरेको याद होला नि त बुढा।
कुनको भन्नु त?
धर्का धर्का सर, यो अब चार्टले चाहिँ गभर्नरको चाहिँ राम्रै बिदाई गर्छ कि भन्ने कुरो देखायो है चार्टले।
गभर्नर त गरिहाल्छ नि त,